बहादुरी गोर्खाको सान र नाम पुर्खाको शिरमा राखी सजाउन इतिहास बचाउन नेपालीको यो शानलाई उज्जवल गर्नलाई हो। स्वागतम ए हजुर स्वागतम, स्वागतम ए हजुर स्वागतम। तमुरी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, हो गोर्खा कपमा स्वागतम।
यो सुन्दर देशमा आफ्नै भाषा भेषमा, यो सुन्दर देशमा आफ्नै भाषा भेषमा, आऊ हात समाउन हाँसी खुसी रमाउन, संस्कार र संस्कृति दिन नयाँ पुस्तालाई हो।
स्वागतम ए हजुर स्वागतम, स्वागतम ए हजुर स्वागतम। तमुरी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, हो गोर्खा कपमा स्वागतम। जीवन स्वच्छ राख्न सुन्दर जीवन बाँच्न, जीवन स्वच्छ राख्न सुन्दर जीवन बाँच्न, गोर्खा कपमा आउन सुख दुःख साट्न, एकताको सन्देश दिउँ सारा संसारलाई हो।
स्वागतम ए हजुर स्वागतम, स्वागतम ए हजुर स्वागतम। तमुरी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, हो गोर्खा कपमा स्वागतम। स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम।
सबै नेपालीहरूको साझा कार्यक्रम हो। हामी सबै नेपालीहरू भेटघाट गर्ने साझा चौतारी हो। हाम्रो संस्कार संस्कृति हाम्रो पिँढीलाई हस्तान्तरण गर्ने माध्यम हो। हामी परिकारलाई स्थानीयको बेचमा चिनाउने अवसर हो। हाम्रो व्यवसाय साथीहरूको व्यवसायको बारेमा जानकारी गराउने उपयोग।
सुर्ती साहब, ल यो साल कस्तो भइरहेको छ? पोहोरको भन्दा धेरै आएको छ कि कस्तो छ? तपाईँको एक्सपिरियन्स बताइदिनुहोस्।
सबभन्दा सुरुमा ल मेरो आदरणीय दाइलाई एकदमै धन्यवाद, मलाई यो दुई शब्द बोल्न दिनुभयो। तपाईँ म एक्लै भन्दा नि अब म यहाँ हाम्रो क्याप्टेन धन साहब र म होइन दुईवटा पहिलाको एक्स स्पोर्ट्स सेक्रेटरी।
Okay
आजको दिन चाहिँ एकदमै स्मुथली गएको हामीले फिल गरिरहेको छ। त्यस्तो इन्सिडेन्टहरू पनि केही भएको छैन, सानोतिनो त अभियसली भइहाल्छ होइन, फुटबल खेल हो। तर यहाँ क्राउडहरू पनि एकदमै धेरै टर्नआउट भएको देखिन्छ र त्यही मैले बुझेँ। झन्डै 16,000 हाम्रो त्यो टिकट पनि सेल भएर अब म्यानुअल प्रेसक्राइब गर्दैछ भन्ने सुने। अनि मौसम पनि साथ दिइरहेको छ, गेम राम्रो भइरहेको फिल गर्दैछु दाइ। हजुर।
okay, thank you.
धन साहब,
हजुर दाइ, भन्कार सबभन्दा फर्स्टमा त तपाईँले मलाई बोल्ने अपर्च्युनिटी दिनुभयो र अहिले भर्खरै मात्रै हाम्रो लेडिजको फाइनल भयो, जुन चाहिँ एकदम राम्रो थियो र which is very good हाम्रो उसको लागि। अनि साथै अब आजको दिन त अभियसली एकदम सक्सेसफुल भइराखेको छ गर्दाखेरि अब साह्रै अब त्योभन्दा धेरै नभनौँ होला। One second, thank you so much.
thank you thank you thank you thank you thank you. ल अहिले म गोर्खा कप भित्र पसेको छु। 20,000 भन्दा बढी मान्छे आएको छ। खुट्टा टेक्ने ठाउँ छैन यहाँ। सबै खानेकुराहरूमा गयो त्यहीँ घुइँचो छ। यता लुङ्गी किन्ने ठाउँमा गयो त्यहीँ घुइँचो छ। म यहाँबाट अब एकपटक सर देखाउँछु तपाईँहरूको लागि चाहिँ। यो लुम्बिनी कमा अब यो लुङ्गी बेच्ने ठाउँमा यहाँ एकदम बिजी छ सबै। यहाँ खुट्टा टेक्ने ठाउँ छैन। आउनुहोस् आउनुहोस् ल। यसो एउटा लुङ्गी किनौँ भने पनि यहाँ खुट्टा टेक्ने ठाउँ छैन। आज चाहिँ एकदमै नमस्कार नमस्कार नमस्कार। ल मान्छे चाहिँ वेदर राम्रो भयो, त्यही कारणले गर्दाखेरि एकदमै अघि मैले तपाईँहरूलाई लाइन पनि देखाएँ, बाहिर लाइन पनि त्यतिकै छ अनि भित्र पनि त्यतिकै छ। यहाँ यता दाहिने र बायाँ चाहिँ अब दोकान छ। यहाँ लुङ्गी बेच्ने ठाउँ, अनुग्रह ज्वेलरी, नेपाली क्रिस्चियन चर्चको पार्टीको, यहाँ यो फ्युनरल सर्भिसेसकोदेखि लगाएर सबै चिज अब यहाँ ल चटपटे खाने हो कि दोकान के को हो, यहाँ सबै चिजको चाहिँ अब यहाँ छ। नेपालीहरूको चाहिँ एक किसिमले साथीभाइ इष्टमित्रहरू सबै भेट्ने ठाउँ यहीँ हो। हाम्रो श्री गुरु लामाजी अब हुनुहुन्छ यहाँ। मिडल सेक्स नेटवेयर। म अब यो काम विशेषले गोर्खा कपमा यो पटक भ्याएन, अर्को साल जान्छु भनेर बसिराख्नु भएको कोही छ भने उहाँहरूको लागि पनि एउटा कस्तो भएको रहेछ भनेर एउटा फ्लेभर होस् भनेर मैले चाहिँ यहाँ देखाउन लागेको छु। यहाँ चाहिँ अब म यतातिर चाहिँ फुटबलको स्टल चाहिँ फुटबल चाहिँ अब यता भइराखेको छ। यहाँबाट म चाहिँ अब यो खानाहरू बेच्ने ठाउँतिर जाँदैछु। त्यतातिर जाम अब कस्तो भइराखेको छ यो तपाईँहरूले देख्नुभयो होला। मान्छे चाहिँ नै अब फुटबल चाहिँ योभन्दा पछाडि हुँदैछ। यहाँ चाहिँ अब यो सोल्टी
औ सापन माउ, ल के छ हालखबर? अनि ल
सबै ठिकै हुनुहुन्छ?
एकदम ठिक छ।
ल
हाम्रो त्यहाँ 17 नम्बर ट्रेनमा आउनु होला है।
के छ त्यहाँ?
रोटी छ, क्रोसन छ, चिया छ, कफी छ, तपाईँको चटनी अनेक छ त्यहाँ।
ल ल ल आउँछ सोल्टी।
सिसियुके लन्डन ब्रान्चको 17 नम्बर ट्रेनमा है त।
Okay okay okay. पिरो यहाँ चाहिँ चुलो रहेछ, नेपाली चुलो, स्ट्रिट फुड।
ल हामी गोर्खा कपमा
गोर्खा कपमा हाम्रो मुखिया फिल्मको एडभर्टाइज हो है।
फिल्म एडभर्टाइज पनि
यहाँ हेर्नुहोस्, हामी सबै सपोर्ट गर्दैछ। ल हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ? ल अब यो अल्ट्रासाउन्ड र के अरे यसमा रेडिङमा आइदिनु होला।
रेडिङमा।
ल thank you very much. हामी पनि आउँदैछ, हाम्रै लमजुङे फिल्म हो।
ल thank you, thank you. ल अब घुम्दै जाऊँ न त है, यहाँबाट के के रहेछ हेर्दै जाऊँ। गोर्खा कप रमाइलो भइराखेछ। तपाईँहरू पानी पर्छ कि पर्छ कि भनिराखेको थियो, पानी पनि परेन। वेदर घाम पनि लागेन, वेदर एकदम राम्रो फ्यान्टास्टिक भएको छ।
नमस्ते, म डेभिड गुरुङ। आज गोर्खा कपमा हामी के के पाइन्छ भन्ने धेरै कुरा हुन्छ। त त्यहाँ फिल्मको एडभर्टाइज पनि हुन्छ। के अरे मुखिया फिल्म 50औं संस्कार फिल्म चाहिँ प्रितम गुरुङको फिल्म हेर्न कहाँ जाने भन्छ जुलाई 11मा एम्पायर हलमा। को को आउँछ त भने चाहिँ सम्पूर्ण एनआरएन युकेको संरक्षक आज सबै आइयो भने चाहिँ सम्पूर्णलाई भेटौँ भन्दै जुलाई 11मा चाहिँ एम्पायर हलमा शुक्रबार सबैलाई भेटौँ। See you all in Aldershot Empire Hall. Thank you very much for coming.
ल अर्को दोकान चाहिँ यहाँ दिदीको दोकान रहेछ। दिदीको दोकानमा के के पाउँछ त दिदी?
हजुर नमस्ते हजुर।
यो समातेर भनिदिनुहोस् त दिदी। ल अब तपाईँ त अब बहिनी त बहिनी हो, त्यही पनि दोकानको नाम दिदी भएको भन्नाले।
दोकानको नाम चाहिँ नि दिदीको भनेर राखेको हो होइन। हामीसँग अहिले दिदीको सपमा अब विशेष गरेर हामीसँग यो क्यारी लगेज ब्यागहरू अनि यो क्यारेज ब्याग अनि स्यान्डलहरू छ। यो दुवै स्यान्डलहरू है, यो साइजको यिनीहरू छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरले। अनि त्यस्तै गरेर हामीसँग ह्यारिस ट्विटको चाहिँ नि ब्यागहरू छ, ब्यागहरू अनि अब उसहरू छ, यस्तो लगेज ब्यागहरू छ, आर्मीको ब्यागहरू। हस्, धन्यवाद।
ल thank you, thank you. अहिले यहाँ चाहिँ लमजुङ समाज र पोखरा युनाइटेडको गेम हुँदैछ।
नमस्कार, म बोहत गुरुङ, लमजुङ समाज युकेको पूर्वाध्यक्ष, तमुदी युकेको एडभाइजर। मेरो हातमा यो एउटा लिफलेट छ। यो हाम्रो प्रितम गुरुङको 50औँ गुरुङ फिल्म मुखिया 11 जुलाईमा एम्पायर हल अल्डरसोटमा र 13 जुलाईमा तमुपेलु सङ्घको नयाँ घर रिडिङमा प्रदर्शन हुँदैछ। म पनि आउँछु, हजुरहरू सम्पूर्ण पनि आएर यो फिल्म सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम कृष्ण गुरुङ, म लमजुङ समाजको पूर्व अध्यक्ष र अहिले तमुदु युकेको सल्लाहकार। र मसित यो लेफ्लेट छ, यो चाहिँ प्रितम गुरुङको नयाँ मुखिया फिल्म जुन चाहिँ 13 जुलाईमा अल्डरसोटको अम्पायर हलमा प्रदर्शन हुन्छ र 11 जुलाईमा तमु पेलु सङ्घको नयाँ भवन रेडियोमा चाहिँ देखाउँदैछ। म पनि आउँदैछु, तपाईँहरू आइदिनु होला। धन्यवाद।